BBS second year cost and management accounting chance exam 2082 fixed question चाहिँ साथीहरू, ढुक्क पास। यति गरेपछि दायाँ बायाँ अरू केही हेर्नै पर्दैन। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा तपाईँहरू ढुक्क पास हुनुहुन्छ। जो जसले चान्स एक्जाम दिनुहुने हो त्यहाँ उहाँहरूले चाहिँ ढुक्क पास गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, ग्रुप एमा 10 to the 20 marks सोध्छ है साथीहरू ग्रुप ए को। त्यस कारण ग्रुप एलाई हेलचक्राइ नगर्नुहोस् है साथीहरू। 10 to the 20 हो, 20 मार्क्सको तपाईँहरूलाई सोध्छ, 10वटा क्वेसन सोध्छ, इच क्वेसन 2 मार्क्सको हुन्छन्। कुन कुन क्वेसन आउँछन् त भन्दाखेरि ल हेर्नुहोस् है, क्वेसन नम्बर 1मा तपाईँहरूले क्वेसन पेपर पाउँदा बित्तिकै क्वेसन नम्बर 1मा देखिने खालको क्वेसन भनेकै यही हो, write any two objectives of cost accounting, यही हो, फिक्स्ड 100% स्योर यही हो। त्यसपछि क्वेसन नम्बर 2मा के देख्नुहुन्छ भन्दाखेरि यो देख्नुहुन्छ, define semi variable cost with suitable example, fixed हो। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस् है साथीहरू, write in brief about ABC analysis in stock control system भनेर तपाईँहरूले 3 नम्बरमा यो देख्न सक्नुहुन्छ। 4 नम्बर हेर्नुहोस् है साथीहरू, point out the causes of labour turnover भनेको छ। यो फिक्स्ड क्वेसन हो, यो धेरै पटक सोधेको सोधेछ है साथीहरू, फिक्स्ड हो क्या। मैले यहाँ जति पनि देखाउँछु नि त्यो फिक्स्ड आउँछन् आउँछन् क्या, सियोर हो। किनकि त्रिभुवन युनिभर्सिटी अर्थात् टियुसँग अरू क्वेसन नै छैनन् क्या काट्ने। तपाईँहरूलाई बिबिएस सेकेन्ड इयरका चान्स इक्जामलाई क्वेसन काट्ने अरू क्वेसन नै छैनन्, किनकि बिबिएस सेकेन्ड इयरको रेगुलर स्टुडेन्टहरूलाई पनि त काट्नु पऱ्यो नि त क्वेसन, तिनीहरूलाई पनि त बाँकी छोडिदिनु पऱ्यो नि त, त्यही भएर त्यससँग क्वेसन नै छैनन्, यिनै क्वेसन हुन् क्या। अब क्वेसन नम्बर 5 हेर्नुहोस् है, write any two differences between allocation and appointment of overhead भनेको छ। फिक्स्ड क्वेसन भयो, एलोकेसनको कुराहरू भयो, एपोइन्टमेन्ट अफ ओभरहेडका कुराहरू भयो, ओभरहेडका कुराहरू त फिक्स्ड आउँछन् आउँछन् आउँछन्, फिक्स हो। 6 नम्बर हेर्नुहोस् है, following informations are given, carrying cost per unit 0.5 rupees RS, ordering cost per order rupees 40, EOQ चाहिँ 1000 युनिट्स। रिक्वायर्डमा तपाईँहरूलाई के भनेको छ भन्दाखेरि एनुअल रिक्वायरमेन्ट भनेको छ। यो त तपाईँहरूले 12 क्लासमा पनि पढ्नु भएको हो, हो कि नै भन्नुहोस् त साथीहरू, 12 क्लासमा पढ्नु भएको हो कि नै? कमेन्ट डाउन है, म्यानेजमेन्ट स्टुडेन्टहरूले कमेन्ट डाउन गरौँ है, म्यानेजमेन्ट स्टुडेन्टहरूले 12 मतलब प्लस 2 म्यानेजमेन्ट स्टुडेन्टहरूले, म्यानेजमेन्ट त तपाईँहरू पनि म्यानेजमेन्ट नै हो, बट प्लस 2 म्यानेजमेन्ट स्टुडेन्टहरूले, किनभने साइन्स अथवा एजुकेसन पढ्ने, साइन्स पढ्नेहरूले एजुकेसन पढ्नेले त ल्याउनु भएन, साइन्स पढ्नेहरूले पनि कसै कसैले त बिबिएस पढ्दै हुनुहुन्छ नि त। सो त्यस कारण त्यो बेला भनेको है मैले चाहिँ। ल त हेर्नुहोस् है, क्वेसन नम्बर 7 हेर्नुहोस् है, a company's cost structures of two different level of output is given below भनेको छ है साथीहरू। हेर्नुहोस् है यो क्वेसन के के भनेको छ अब। ल हेर्नुहोस् है साथीहरू, टोटल कस्ट चाहिँ 40,000, 60,000, आउटपुट युनिट्स 2,000, 4,000। रिक्वायर्डमा के भन्छ तपाईँहरू साथी भन्दाखेरि टोटल कस्ट फर 3,000 युनिट्स भनेर भनेको छ। सो यो चाहिँ तपाईँहरूलाई फिक्स्ड सोध्छ सोध्छ, यही कुराहरू नै हो, सोध्ने नै तपाईँहरूलाई यही नै हो है साथीहरू। सो यी क्वेसन्सहरूको तपाईँहरूलाई सोलुसन यदि चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् है, कमेन्टमा चाहिँ सोलुसन निडेड है, अथवा हामीलाई सोलुसन चाहियो, सोलुसन चाहियो, सोलुसन निडेड भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस्। मैले तपाईँहरूले कमेन्ट गरेको 10 मिनटभित्रमा सोलुसन प्रोभाइड गरिदिन्छु है त साथीहरू, यति कुरा ढुक्क हुनुहोस्। अब क्वेसन नम्बर 8मा हेर्नुहोस् है, a manufacturing company provide you the following information, standard time allowed 150 hour, time saved by workers 20 hour, wages rate per hour 30, रिक्वायर्डमा total earning of worker under के भने रोमन प्रिमियम प्लान भनेको छ। यो चाहिँ फिक्स्ड क्वेसन यो भयो। क्वेसन नम्बर 8मा आउने खालको क्वेसन भनेको यही हो हजुर। क्वेसन नम्बर 9मा हेर्नुहोस् है साथीहरू, अब क्वेसन नम्बर 9मा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि following informations are supplied to yours consumption per day 30,000 to 50,000 units, reorder period 9 to 3 to 5 days, maximum stock level 3 lakh units, रिक्वायर्डमा reorder quantity भनेर सोधेको छ साथीहरू। क्वेसन नम्बर 9मा तपाईँहरूले सोध्ने क्वेसन्स भनेको यही भइहाल्यो। क्वेसन नम्बर 10मा हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 10मा तपाईँहरूलाई रिक्वायर्डमा रिप्लेसमेन्ट कस्ट फर रिप्लेसमेन्ट भनेर सोध्छ। सो क्वेसन चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि following particulars are provided, cost of selection 2,50,000, training cost 20,000, cost of welfare service 22,500, अनि loss due to inefficiency of new workers 20,000, average number of workers 100, number of workers replace 200 भनेर चाहिँ तपाईँहरूलाई क्वेसनहरू चाहिँ यसरी सोधिरहेको हुन्छ है त साथीहरू। क्वेसन नम्बर 10मा चाहिँ तपाईँहरूलाई यसरी क्वेसन्सहरू तपाईँहरूलाई सोध्ने गर्दछ। अब क्वेसन नम्बर हामी 11मा जाउँ है त। र साथीहरू क्वेसन नम्बर 11मा चाहिँ हाम्रो ग्रुप बीबाट सुरु हुन्छ। Question number 11 that is 5 10 50 marks चाहिँ हाम्रो 5 10 50 मार्क्स चाहिँ हाम्रो ग्रुप बीले क्यारी गरेको हुन्छ, जसमा 5वटा क्वेसन चाहिँ सोधिने गरिन्छ, 10 मार्क्सवाला 5 10 50। अब क्वेसन नम्बर 11 हेर्नुहोस्, from the following particulars of an industry manufacturing two product A and B, product A B output in units 1,005 sorry 15,000 20,000, machine in unit 2,000 3,000, production run 20 40, number of order 60 90, prime cost 1,10,000 90,000। अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि the over Head cost and cost drivers are as follows. Activities, cost drivers, overhead भनेको छ, मेन्टेनेन्स कस्ट, सेटअप कस्ट अनि प्रोड्युसमेन्ट कस्ट। अनि पछि फेरि यो चाहिँ कस्ट ड्राइभर्समा machine hours, number of produce unit, number of order executed 2,50,000, 3 lakh, 3 lakh. रिक्वायर्डमा चाहिँ तपाईँहरूलाई के भन्छ भन्दाखेरि cost per unit under conventional method using MH and activity based costing भनेर सोध्छ। यो चाहिँ तपाईँहरूलाई फिक्स क्वेसन भयो, फिक्स, यही नै सोध्ने हो तपाईँहरूलाई क्वेसन नम्बर 11मा। अब साथीहरू क्वेसन नम्बर 12मा जाऊँ हामीहरू। क्वेसन नम्बर 12मा तपाईँहरूलाई कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि the profit and the total cost of company during 2 years were as follows. Year 2076, 2077, total cost profit 4 lakh, 5 lakh, 50,000, 6 lakh, 1 lakh. तपाईँहरूलाई सोध्ने क्वेसन यही नै हो। अब यसमा इयर फरक देला, एमाउन्ट फरक देला, के फरक पर्छ र? यसको रिक्वायर्डमा हेर्नुहोस् है। रिक्वायर्डमा चाहिँ तपाईँहरूलाई ए नम्बरमा प्रफिट भल्युम रेसियो, बी नम्बरमा total fix cost, break even point in rupees भनेको छ, sales to make a profit of rupees 75,000 after tax, भनेपछि the corporate tax rate is 25%। अनि ई नम्बरमा margin of safety if the profit of rupees 1,25,000 is earned भनेर भनेको छ। क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13मा a company had the following relevant information. Direct materials per unit rupees 8, direct labor per unit rupees 4, variable manufacturing cost per unit 5, variable selling price 5% of sales, अनि selling price per unit 30, fixed manufacturing OS per unit 5, fixed administrative selling price 70,000, normal capacity 30,000 unit. यही क्वेसन भयो। अनि त्यसपछि यसमा चाहिँ इयर भनेको छ production unit, sales unit 2076, 2077, 25,000, 25,000, 20,000, 26,000। त्यसपछि रिक्वायर्डमा चाहिँ के भनेको छ भन्दाखेरि ए नम्बरमा income statement under absorption cost system for the year 2077। B नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि profit from variable costing system भनेर भनेको छ। यो क्वेसन चाहिँ तपाईँहरूलाई क्वेसन नम्बर 13मा सोध्ने खालको क्वेसन भयो यो क्वेसन चाहिँ। ल हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 14मा कस्तो खालको क्वेसन सोध्छ। Hariti Etiquette Sewa provide the following information to you. Cost of bus, scrap value after 10 years, driver salary, helper salary, insurance and taxes, other administrative expenses, diesel and lubricant oil भनेको छ 6,60,000, 60,000, 20,000, 10,000, 3,60,000, 20,000, 20 per km भनेको छ। The bus will run 25 days in a month with the 6 round trips of 15 km a day. Requirement operating cost settled, showing standing and running charges. B number give the meaning of joint product and main product and by product with examples भनेको छ। यो क्वेसन नम्बर 14मा तपाईँहरूलाई यही क्वेसन नै सोध्छ। क्वेसन नम्बर 14मा सोध्ने खालको क्वेसन भनेकै यही भइहाल्यो। अब क्वेसन नम्बर 15 हेर्नुहोस् है। क्वेसन नम्बर 15मा कस्तो खालको क्वेसन सोध्छ त तपाईँहरूलाई भन्दाखेरि यहाँ चाहिँ मैले क्वेसन चाहिँ तपाईँहरूलाई लिएको छैन, तर रिक्वायर्डमा चाहिँ merchandise purchase budget for first 3 months ending month, operating and selling expenses budget of first and 3 month ending month भनेको छ। यो क्वेसन चाहिँ इयर 2080मा सोधेको थिएँ है तपाईँहरूलाई। हो, 2080को इयरको क्वेसन चाहिँ मैले यहाँ लिएर आएको थिएँ क्या अहिलेसम्म चाहिँ। सो 2080को क्वेसनको क्वेसन चाहिँ यही हो क्या। त्यही भएर यो क्वेसनलाई हेर्नको लागि मैले यहाँ क्वेसन लामै हुन्छ भनेर चाहिँ यहाँ टिपेको छैन। तपाईँहरूले कहाँ गएर हेर्नु पऱ्यो भन्दाखेरि 2080को question paper BBS second year 2080 cost and म्यानेजमेन्टको question paper तपाईँले हेर्नु पऱ्यो। त्यसपछि चाहिँ तपाईँहरूले क्वेसन नम्बर 15 हेर्न सक्नुहुन्छ। त्यसबाट मैले यसमा लेखेको छैन, वाइ भन्दाखेरि यो चाहिँ एकदमै लामो हुन्छ त्यसकारण। ल अब क्वेसन नम्बर 16 हेरौँ है त। त्योभन्दा पहिला हामीले क्वेसन नम्बर 15 को बी हेरौँ। What is standard costing, explain in two differences between standard costing and estimated cost भनेको छ। क्वेसन नम्बर 16 हेरौँ त साथीहरू। क्वेसन नम्बर 16मा के भनेको छ? Define management accounting, explain the reason for gaining popularity by management accounting in modern business world भनेको छ। यो क्वेसन तपाईँहरूलाई फिक्स्ड आउँछ, हेर्नु होला है साथीहरू। अब ग्रुप सीमा पनि सेम साथीहरू है। यो चाहिँ मैले क्वेसन फ्रम इयर 2080 है साथीहरू, 2080को क्वेसन मैले लिएको थिएँ। सो 2080को यो क्वेसन हाई चान्स किन लिएको हो भन्दाखेरि हाई चान्स फर चान्स इक्जामको लागि, चान्स इक्जाम अर रि-इक्जामको लागि एकदमै हाई चान्स चाहिँ 2080को क्वेसन भएको हुनाले मैले चाहिँ लिएर आएको। क्वेसन एकदमै लामो त छैन, तर अलि लामै छ।
अलि भिडियो नै लामो हुन्छ भनेर चाहिँ मैले लिएको छैन, त्यस कारण चाहिँ। तर तपाईँले चाहिँ हेर्नुहोला। यसको रिक्वायर्डमा चाहिँ के भन्ने भन्दाखेरि purchase I and I account, finish stock account, actual and related profit भनेको छ क्वेसन नम्बर 17मा। यही क्वेसन फिक्स्ड आउँछ, यही नै हो। अब then moving to question number 18 है साथीहरू। A company adopts standard cost particles for its direct labour cost and factory over cost activities labour and cost per direct labour hour are summarise भनेको छ। रिक्वायरमा direct labour cost and labour and factory overhead budget for 33 lakh भनेको छ। 3 ओभरहेड भ्याकेन्स भनेको छ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, यो क्वेसन हेर्नु होला। लास्ट बट not list, तर तपाईँहरूलाई चाहिँ साथीहरू, तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ है। एउटा चाहिँ तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँहरूले छोड्न सक्नुहुन्छ। एउटा क्वेसन चाहिँ तपाईँहरूको चुजमा भनौँ न, चुजमा चाहिँ एउटा क्वेसन चाहिँ आउने भएको कारणले गर्दा क्वेसन नम्बर 19 तपाईँहरूले क्वेसन जुन क्वेसन तिनवटा क्वेसन 17, 18, 19 मध्ये दुईवटा क्वेसन गर्ने हो, एउटा क्वेसन छोड्ने हो। जुन तपाईँलाई दुईवटा आउँछ त्यो गर्ने, एउटा जुन आउँदैन त्यो छोड्ने। के आउँछ भन्दाखेरि what is job order costing, mention its features, what is cost reduction अनि how it is different from cost control भनेको छ। यति भन्दै भिडियो यहाँ यहीँसम्म सकिन्छ। सो सबैजनालाई बेस्ट विसेस भन्दै अब थर्ड इयरमा भेटौँला है त साथीहरू। ल बाई बाई गाइज।